दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। आजको यस महत्त्वपूर्ण भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। के तपाई आफ्नो अफिसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ? तपाई कहिले कार्यक्रम उद्घोषण गर्नुभएको छ? यदि तपाई कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने आजको भिडियो तपाईको लागि यो महत्त्वपूर्ण हुन सक्छ। धेरै ठाउँमा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरूले पनि कहिलेकाहीँ कार्यक्रम झुर भइदिन्छ, कार्यक्रम बिग्रिन्छ। किन त्यस्तो हुन्छ भने त्यसको पछाडिको पाँचवटा कारणहरू हुन सक्छ। म ती पाँचवटा कारणहरू के के होला त? एउटा कार्यक्रम सञ्चालकले कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला पाँचवटा के के कुरालाई ध्यान दिनुपर्छ त, त्यसको विषयमा म आज तपाईहरूलाई डिटेलमा भन्नेछु। सबभन्दा पहिला तपाई एक नम्बरमा के गर्नुपर्छ भने कार्यक्रम सञ्चालन जुन ठाउँमा हुनेवाला छ, कार्यक्रम सञ्चालन गर्ने ठाउँमा कम्तीमा तपाई एक घण्टा अगाडि गएर त्यहाँनिर हामीले के चेक गर्नुपर्छ भने कि ब्यानर कस्तो छ त, त्यो कुरा हेर्नुपर्छ। पहिलो नम्बरमा ब्यानरमा कतै कार्यक्रमको नाम त मिस्टेक लेखेको छैन। कहिलेकाहीँ कस्तो भइदिन्छ भने कार्यक्रम भव्यताका साथ सम्पन्न हुन्छ र कार्यक्रममा ब्यानरमा कार्यक्रमको नाम नै मिस्टेक लेखेका हुन्छ र फोटोमा त्यही आइराखेका हुन्छ र फोटो सोसल मिडियामा भाइरल भइराखेका हुन्छ। तपाईहरू हेर्नुभएको होला यस्तो हो। त्यसैले हामीले एउटा कार्यक्रम सञ्चालकले सबभन्दा पहिला ब्यानर कस्तो छ त त्यो कुरालाई हेर्नुपर्छ। ब्यानर सही शुद्ध रूपमा लेखिएको छ कि छैन त्यो कुरा हामीले हेर्नुपर्छ। र अर्को कुरा ब्यानरमा के हेर्नुपर्छ भने त्यो ब्यानरलाई झुन्ड्याउने हो कि त्यो ब्यानरलाई झुन्ड्याउने पिनहरू छ कि छैन, त्यसलाई झुन्ड्याउने सामानहरू छ कि छैन। कहिलेकाहीँ ब्यानरमा सिग्नेचर गरेर कार्यक्रम उद्घाटन गर्नुपर्ने हुन्छ, के अरे सिग्नेचर गर्नका लागि ब्यानर सही ठाउँमा छ कि छैन, कहिलेकाहीँ धेरै माथि भइदिन्छ हैन, कहिलेकाहीँ ब्यानर ठ्याक्कै हाम्रो अतिथिज्यूहरूको पछाडि टाँसिएको हुन्छ र त्यो फुत्त फुत्त निस्किराखेको हुन्छ र फेरि गएर त्यहाँ स्वयंसेवकज्यूहरूले त्यो ब्यानरलाई मिलाउनुहुन्छ। त्यो कार्यक्रमको दौरानमा त्यसरी ब्यानर झर्नु पनि त्यति शोभनीय हुँदैन, त्यति राम्रो हुँदैन। त्यसैले एउटा कार्यक्रम सञ्चालकको नाताले सबभन्दा पहिला एक नम्बरमा तपाईँको ब्यानर कस्तो छ त, ब्यानर सही छ कि छैन त्यो कुरा हेर्नु पर्यो। त्यसपछि त्यो ब्यानरलाई झुन्ड्याउने ठाउँ सही छ कि छैन, त्यसलाई झुन्ड्याउने पिनहरू छ कि छैन हैन, त्यसलाई राम्रो तरिकाले झुन्ड्याउन सकिन्छ कि सकिँदैन। त्यसपछि अर्को दोस्रो नम्बरमा तपाईँले के ध्यान दिनुपर्छ भने सिट प्लानिङ। सिट प्लानिङ गरिएको त छ, तर त्यो कुन अवस्थामा छ, कस्तो छ त, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। जस्तै के भइदिन्छ भने त्यो कार्यक्रममा 300 जना सहभागीलाई बोलाइएको छ हैन, तर त्यहाँनिर कुर्सी राखिएको छ 250वटा, भनेपछि 50 जना सहभागी कहाँ बस्ने त, त्यो तुरन्त मिलाउनु पर्छ। अब मान्नु स्टेजमा अतिथिज्यूहरू 10 जना आउनु पर्नेछ, 10 जनाले के अरे आसन ग्रहण गराउनु पर्नेछ मञ्चमा, तर त्यहाँ सिट प्लानिङ हेर्दा 8वटा मात्र छ भने त्यतिखेर अब अर्जेन्टमा 2वटा कहाँबाट ल्याउने हो, त्यो कुरा सुरुमै हेर्नुपर्छ। त्यसपछि अरू के कुरा हेर्नुपर्छ भने कहिलेकाहीँ सहभागी बोलाइएको हुन्छ 300 जना, तर आइदिन्छ कति, 200 जना। अब 100वटा कुर्सी खाली हुन्छ। यो अवस्थामा तपाईँले के गर्नुहुन्छ, 100वटा कुर्सी खाली भएपछि सहभागीहरू के गर्छ भने कोही यता बस्छ, कोही पछाडि गएर बस्छ, सबैजना छरिएर बस्छ के। त्यो अवस्थामा तपाईँले के गर्नुपर्छ भने सबै सहभागीहरूलाई अगाडि बोलाउनु पर्छ, ताकि तपाईँले कनेक्सन बिल्ड गर्न सक्नुहुन्छ र तपाईँको कुरा प्रभावकारी तरिकाले त्यो कार्यक्रम सम्पन्न हुन जान्छ। त्यसपछि अर्को तेस्रो नम्बरमा के कुरालाई ध्यान दिनुपर्छ भने साउन्ड सिस्टमलाई ध्यान दिनुपर्छ। तपाईँले सबै कुराको तयारी गरिसक्नु भएको छ हैन। अब मान्नु तपाईँले राष्ट्रिय गान बजाउनु पर्ने छ र साउन्ड सिस्टममा ब्लुटुथ कनेक्ट भएको छ कि छैन त हैन। तपाईँले राष्ट्रिय गान बजाउनु पर्ने, सबैजना उठिसकेको छ, अतिथिज्यूहरू उभिसक्नु भएको छ हैन, तर तपाईँले अब ब्लुटुथ कनेक्ट गर्न थाल्नुभयो, 5 मिनट यसै गयो भने त्यो त्यति शोभनीय हुँदैन हैन। कहिलेकाहीँ के हुन्छ, कार्यक्रम सञ्चालन भइरहन्छ तर साउन्ड सिस्टमको ब्याट्री नै अफ भइदिन्छ हैन, चार्ज नै हुँदैन। हो त्यो अवस्थामा सुरुमै गएर के गर्नुपर्छ, त्यो साउन्ड सिस्टम सही छ कि छैन, ब्लुटुथ कनेक्ट हुन्छ कि हुँदैन, हामीसँग राष्ट्रिय गान छ कि छैन मोबाइलमा, अनि त्यसपछि त्यो साउन्ड सिस्टम चार्ज छ कि छैन, यदि त्यो साउन्ड सिस्टम बिग्रियो भने त्यसको ब्याकअपमा केही छ कि छैन, त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। र अर्को चौथो नम्बरमा र भेरी इम्पोर्टेन्ट के छ भने माइक्रोफोनलाई चेक गर्नुपर्छ। तपाईँ स्टेजमा बोल्न जानुभयो हतार हतारमा हैन, तर बोल्न जाँदाखेरि त्यो माइक नै बिग्रेको रहेछ, त्यो माइकको ब्याट्री नै सही छैन, त्यहाँ ब्याट्री नै सकिएको रहेछ, अनि त्यसपछि तपाईँको कार्यक्रम राम्रो हुन्छ त? हुँदैन नि हैन। त्यसैले तपाईँले सुरुमै माइकलाई पनि चेक गर्नुहोस् कि माइक सही छ कि छैन, माइकको ब्याट्री सही छ कि छैन, डबल माइक छ कि छैन हैन, माइकको आवाज नै चेक गर्नु पर्यो भने टकटक हानेर चेक गर्नु पर्यो, त्यो माइकले काम गरेको छ कि छैन, यी कुराहरू हामीले चेक गर्नुपर्छ।
र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ पाँचौं नम्बरमा र अन्तिम पोइन्ट, पोडियमलाई मिलाउनु पर्छ। तपाईले पोडियममा बोल्न जानुभयो तर पोडियमको हाइट नै यहाँसम्म आइदियो भने तपाईको अनुहार मात्र देखिन्छ के, तपाईको यो हातको चालहरू देखिँदैन, तपाईको फेस मात्र देखिन्छ के, तपाईको बडी मुभमेन्टहरू देखिँदैन। जब तपाईको बडी मुभमेन्ट देख्दैन त्यसपछि सहभागीहरूले तपाईको कुरा 7% सम्म मात्र बुझेका हुन्छ के, 7% सम्म मात्र। किनभने कम्युनिकेसनमा कस्तो हुन्छ भने तपाईले आफ्नो कुरा कसैले भन्दै हुनुहुन्छ भने तपाईको शब्दले 7% सम्म मात्र बुझाउँछ हैन। 38% तपाईको भोइस मोडुलेसनले तपाईको आवाज कस्तो छ, तपाईको आवाजमा उतार चढाव कस्तो छ त्यो कुराले बुझाउँछ। र 55%ले बडी मुभमेन्ट, तपाईको हातको चाल कस्तो छ, तपाईको फेसियल एक्सप्रेसन, तपाईको बडी मुभमेन्टहरू कस्तो छ त्यो कुराले 55%ले प्रभाव पारिराखेका हुन्छ। त्यसैले पोडियमको हाइट यदि अग्लो छ भने त्यहाँनिर पिर्का राखिएको हुन्छ, पिर्का छैन भने त्यहाँ पिर्काको व्यवस्था गर्न लाउने अथवा केही सामान त्यस्तो अग्लो पारेर पोडियमको माथिसम्म आउनु पर्यो। कम्तीमा हाम्रो शरीरको 2/3 भाग पोडियमभन्दा माथि हुनुपर्छ के, यतिसम्म हुनुपर्छ। हाम्रो शरीरको 2/3 भाग पोडियमभन्दा माथि गयो भने हाम्रो सबै कुराहरू पर्फेक्ट हुन्छ र सहभागीले 100% हाम्रो कुरा बुझिराखेका हुन्छन्। कहिलेकाहीँ पोडियम एकदम होचो भइदियो भने त्यो पनि राम्रो भएन। कतिपय पोडियमहरू एडजस्टेबल हुन्छ, त्यसलाई एडजस्टेबल गरेर मिलाउनु पर्छ। यी थियो पाँचवटा महत्त्वपूर्ण पोइन्ट। तपाईँ यदि स्टेजमा बोल्नुहुन्छ अथवा तपाईँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ, तपाईँ उद्घोषकको रूपमा काम गर्नुहुन्छ भने तपाईँले यी पाँचवटा कुराहरूलाई ध्यान दिएर जानुभयो भने तपाईँको कार्यक्रम प्रभावकारी तरिकाले सम्पन्न हुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया यहाँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। र यस्तै किसिमका भिडियोहरू, पब्लिक स्पिकिङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने, पब्लिक स्पिकिङ फ्रीमा सिक्न चाहनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।